सज्जनवृन्द नमस्कार। एक अति पावन दिन अक्षय तृतीया। यो दिन 1 रुपियाँ दान गरे पनि 1 करोडको फल मिल्ने गर्दछ। अक्षय जुन कहिल्यै पनि क्षय हुँदैन। अक्षय तृतीया कहिले पर्छ, यसको शुभ मुहूर्त र पूजा विधि के हो भन्ने विषयमा आज मैले यो भिडियो यहाँहरूमाझ लिएर उपस्थित भएको छु। भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने पक्कै पनि यहाँहरूले सबै कुरा जान्नुहुनेछ। हाम्रो वैदिक शास्त्रमा अक्षय तृतीया अत्यन्तै शुभ मानिन्छ। हिन्दू पञ्चाङ्ग अनुसार वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ। यसपटक 2082 सालमा अक्षय तृतीया 17 गते परेको छ र बुधबारको दिन छ। यो अत्यन्तै पावन दिन हो। यो संयोग लगभग एक शतकमा एक पटक मात्रै पर्ने गर्दछ। यस दिन भगवान विष्णु र माता लक्ष्मीको पूजन गरिन्छ। साथै अन्य देवी देवताको पूजा पनि गर्ने उत्तिकै लाभदायक मानिन्छ। अक्षय तृतीया यो अत्यन्तै पावन मुहूर्त मध्ये एक विशेष मुहूर्त हो, अर्थात् कुनै पनि कार्यको लागि शुभ समय हेर्नु नपर्ने पवित्र दिन हो। यस दिन सूर्य र चन्द्रमा आफ्नै आफ्नै उच्च राशिमा रहने भएकाले यो दिन गरिएको पुण्य कर्मको फल अक्षय हुन्छ, अर्थात् कहिल्यै नष्ट हुने छैन। यस दिन दान, स्नान, हवन जस्ता धार्मिक कार्यको विशेष महत्त्व छ। त्यसै गरी बद्रीनाथ मन्दिरमा यसै दिन पूजा गरिन्छ अथवा वृन्दावनको भगवान बाँके बिहारीको चरण दर्शन पनि यसै दिन गरिन्छ। यो दिन गृह प्रवेश, विवाह, नयाँ व्यापार सुरु गर्नु अति फलदायी मानिनेछ। यस दिन सर्वार्थ सिद्धि योग परेको छ, शोभन योग परेको छ, रवि योग जस्ता शुभ योगहरू पनि बनिरहेका छन्। सर्वार्थ सिद्धि योगमा पूजा गर्दा सिद्धि प्राप्त हुन्छ। लक्ष्मी पूजनले सौभाग्य र समृद्धिमा वृद्धि हुने गर्दछ। अब पूजा हामीले कसरी गर्ने त भन्दा बिहान घरको मुख्य ढोकामा यहाँहरूले चन्दन अथवा बेसार, कुमकुम, केसर लगाएर स्वस्तिक चिन्ह बनाउनुहोस् र त्यसको पूजन गर्नुहोस्। ढोका बन्दबार अथवा तोरणले सजाउनुहोस्। साँझको समयमा मुख्य ढोकामा दीप प्रज्वलन गर्नुहोस्। घरको उत्तर दिशातर्फको छतमा भित्र घिउको दियो बाल्नुहोस्। भगवान विष्णु र लक्ष्मीको विधिवत पूजन गर्नुहोस्। मण्डप सजाएर पूजा गर्नुहोस्। विष्णु सहस्रनाम पाठ गर्नुहोस्। राम रक्षा स्तोत्र पाठ गर्नुहोस्। श्री सूक्त अथवा सम्पुटित श्री सूक्त पाठ गर्दै माता लक्ष्मीको अभिषेक गर्नुहोस्। यसो गर्नाले अत्यन्तै राम्रो हुनेछ, अक्षय फल मिल्नेछ। त्यो सँगसँगै बेसार, कालो बेसार, जपमाला, आसन, सात कौडी, गोमती चक्र, दक्षिणा, शङ्ख, धनदायक जन्तर, यो यन्त्र आदिहरूको चाहिँ यहाँहरूले खरिद गर्नुभयो अथवा चाहिँ राख्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। अन्नले भरिएको भाँडो, पानीको गाग्री, गाई, जमिन, सुन, मिश्री, चिनीका लड्डु, सर्बत, लुगा, चप्पल आदि दान गर्नाले अत्यन्तै लाभदायक हुनेछ। जुन कि जौको सातुमा चिनी मिलाइन्छ, गुण मिलाइन्छ, त्यसै कारणले जौको सातु बाँड्ने चलन छ। सँगसँगै जौको सातुसँग यहाँहरूले सर्बत पनि बाँड्ने चलन छ, चिसो पानी पनि बाँड्ने चलन छ। यो अत्यन्तै राम्रो हो। यस दिन बाँडेको, यस दिन गरेको दान भनेको हजारौं जन्म जन्मान्तरसम्म पनि यसले पुण्य लाभ मिल्नेछ। मित्रहरू, यो अक्षय तृतीया सम्बन्धी छोटो जानकारी। आशा छ तपाईलाई यस अक्षय तृतीयाको दिन भगवान हरि विष्णु र माता लक्ष्मीको पूजन अवश्य गर्नुहुनेछ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र बेल आइकन दबाउनु र कमेन्टमा जय श्री राम भनेर चाहिँ अवश्य लेख्नुहोला। धन्यवाद।